वर्ल्ड कपको त के क्रेज छ र, नेपालमा आइपिओको क्रेज छुट्टै लोटरी सरह नै छ। सबैको लागि आइपिओ चाहिँ पैसा छाप्ने मेसिन बनेको छ। आइपिओ पर्नु मात्र पर्यो, केही महिनामै 15 देखि 20 गुणा भएको हामी सबैले देख्दै आइरहेकै छौँ। यसरी आइपिओ बढ्नु पछाडि सुरुमा चाहिँ आइपिओ नेप्सेमा लिस्ट हुँदा कुल सेयर संख्याको एकदमै थोरै हिस्सा मात्र किनबेच गर्न मिल्छ। सप्लाई एकदमै कम हुन्छ। सुरु सुरुमा सर्वसाधारण र वैदेशिक रोजगार हिस्साको सेयर मात्र बजारमा किनबेच गर्न मिल्छ। म्युचुअल फन्डहरूका हिस्साको सेयर आइपिओ परेको 6 महिनासम्म चाहिँ लक हुन्छ। लोकल बासिन्दा, कर्मचारी र प्रोमोटर सेयर झनै 3 वर्षको लागि लक हुन्छन्। सप्लाई कम, डिमान्ड बढी भएर रकेट जसरी उडेको आइपिओ हो रिलायन्स स्पिनिङ मिल। यो धागो बनाउने कम्पनीको आइपिओ बुक बिल्डिङ मेथड अनुसार प्रति किता 820 को दरमा चाहिँ आएको थियो। बजारमा सप्लाई एकदमै कम भएकोले एक डेढ महिनामै रिलायन्स स्पिनिङको मूल्य चाहिँ प्रति किता 4800 सम्म पुगेको थियो। मेरो भाग्यमा त यो कम्पनीको आइपिओ थिएन, तर हजुरहरूलाई रिलायन्स स्पिनिङ मिलको आइपिओ परेको भए चाहिँ एकदमै राम्रो फाइदा भएको होला। अर्को नयाँ कम्पनीको आइपिओ आउँदा ओहोहो, नयाँ टेक्नोलोजी, नयाँ सेक्टर, बबाल प्रोडक्ट भएको भन्दै बजारमा चाहिँ खत्रै हल्ला चलेको हुन्छ र आइपिओको मूल्य पनि ह्वात्तै माथि पुग्छ। एसवाई प्यानल नेपालको मूल्य नेप्सेमा चाहिँ 2100 सम्म पुग्नु पछाडि कोरियन कम्पनीको लगानी, खत्रै प्रोडक्ट भएको यस्तो हल्लाले मूल्य बढ्न चाहिँ साथ दिएको देखिन्छ। प्राय आइपिओहरू 1000 रुपियाँमै भर्न मिल्छ। आइपिओ भर्न त्यस्तो खासै ज्ञान पनि चाहिँदैन, तर सेकेन्डरी मार्केटमा लगानी गर्न चाहिँ अलि बढी पैसा र कम्पनीको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। सजिलै भएकोले होला आइपिओमा चाहिँ धेरै रुचि र डिमान्ड बढेको हुन सक्छ। जे जस्तो कारण भए पनि आइपिओ परे त्यो लो क्याप कम्पनी हो कि हाई क्याप कम्पनी हो बुझ्नुहोस्। त्यसको बजारमा रहेको सप्लाई डिमान्डलाई राम्रोसँग बुझेर चाहिँ आइपिओबाट चाहिँ मनग्गे फाइदा उठाउनुहोला। आगामी दिनमा कस्तो खालको भिडियो लिएर आऊँ कमेन्ट गरिदिनु होला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद।